हर्क साम्पाङको कुरा चाहिँ ऊ अर्ग्यानिक मान्छे हो, ऊ तितो बोल्ने मान्छे हो, तर उसले एक रुपियाँ पनि घुस खाँदैन। आजसम्म सुनेको, देखे जानेको। भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, धर्म हाम्रो फरक फरक कति राम्रो देश, धर्म हाम्रो फरक फरक कति राम्रो देश। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। जनक जन्मे यही देशमा बुद्ध पनि यहीँ, जनक जन्मे यही देशमा बुद्ध पनि यहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। बालेन घुस पनि खाँदैन, कसैको उसले एक रुपियाँ पनि लिँदैन भन्ने कुरा त बुझिएको छैन, होइन? अब देखेला नि त, अब आउला नि त। काम गरेर नदेखाइकन जनताले पत्याउँदैन कि हजुर। जनताले अलिक काम खोज्यो, भाषण खोजेको छैन, जनताले खोजेको रासन हो। कोही झरे पहाडतिर कोही झरे तराई, कोही चढे पहाडतिर कोही झरे तराई, सानो ठुलो जाति हुन्न कोही छैन पराई। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। खालि बालेन भन्यो घन्टी भन्यो, बालेन भन्यो घन्टी भन्यो, होइन? अब यो त हेर्न बाँकी छ नि हजुर।
शपथ सुन्नु, शपथै खाएको छैन, विरोध नगरौँ न हजुर, चसक्क मन दुख्छ क्या, शपथै खाएको छैनन्।
हजुर म चालामाला राम्रै देख्दिनँ, दिनको उज्यालो बिहानीबाट थाहा पाइन्छ हजुर।
बालेनको चालामाला राम्रो छैन?
यसो बुझ्दा त सबै अमेरिकाले यो डिजाइन गरेको बुझिन्छ।
तपाईँ काठमाडौँ महानगरपालिकाको कोर एरियामा बस्नु भएको छ, यस्तो राम्रो बनाएको छ काठमाडौँ महानगरपालिका भनेर देश विदेशमा सबैले प्रशंसा गरेका छन् सर।
होइन, त्यसमा मैले विरोध गरिनँ, त्यसमा विरोध पनि गरिनँ। एउटा युवा आयो होइन, युवाले केही गर्छ, युवालाई दिनुपर्छ, एकदमै राम्रो के हजुर, होइन? तपाईँ सिधा जानु बाटो जानुभयो अनि यसो लाग्दा त्यहाँ यसो फर्केर जानुहोस् है, त्यहाँ खाल्टो छ भन्ने मान्छे खोइ।
अर्को साम्पाङ छन् नि त,
हर्क साम्पाङले 7वटा सिटले के गर्नु हजुर? नेपालमा डुप्लिकेट कम्युनिस्ट थिए क्या, कम्युनिस्ट सच्चा कम्युनिस्ट थिएनन्। कम्युनिस्टको चाहिँ के हुन्छ भने जस्तो जनताको जीवनस्तर हो त्यो अनुसारको जीवनस्तर हुनुपर्छ। जनताको जीवनस्तरभन्दा माथि उसको जीवनस्तर भयो भने त्यो तस्कर हो, त्यो सामन्ती हो, त्यो शोषक हो, होइन? त्यो कम्युनिस्ट होइन। तपाईँले प्रत्यक्ष अप्रत्यक्ष गरी 46वटा कर तिर्नुपर्छ। तपाईँ जन्मे पनि कर तिर्नुपर्छ, मर्दा पनि कर तिर्नुपर्छ, स्वास्नी ल्याउनुहोस् कर तिर्नुपर्छ, बच्चा जन्माउनुहोस् कर तिर्नुपर्छ। त्यस्तो देश भनेको नेपाल हो। त्यही देशको नाम हो नेपाल। नेपाल देश भारत खण्डे उत्तर प्रदेश भन्ने थाहा छ तपाईँलाई?
त्यो भटभट्याउँछन् कहिलेकाहीँ बाहुनले,
नेपाल देश भारत खण्डे उत्तर प्रदेश भन्ने त्यो शरददेवले किताबमा भन्छ। त्यसको विरोध गर्ने मान्छे मै हो।
त्यही त।
अनि नेपालको इतिहास मैले भारतबाट ल्याउँछु, सबभन्दा विरोध गर्ने मान्छे म। एकचोटि माओवादी भए, अस्ति 62 63मा त्यहाँ लुटे, अनि त्यहाँबाट एमाले भए त्यहाँ लुटे।
अनि एमाले भए
अब लुटेर जति सबै यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ लुटेरा तस्कर।
अब देश विकास हुन्छ त?
अब त्यहाँ माओवादी पार्टीले 320 सिट जितेको थियो है, 9 महिनामा सरकार गयो। अब हो त्यही भएर यो तासको घर हो भने, राष्ट्रिय स्वतन्त्र पार्टी तासको घर हो भने।
डाक्टर हिरालाल भुजेलजी हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
आराम हुनुहुन्छ सर?
ठिक छु
अस्तिको अन्तर्वार्ता अलि अपुरो भएर के हाम्रो दर्शकहरूले कमेन्ट गरेको, अनि त्यही भएर तपाईँ कहाँ फेरि कुराकानी गर्नको लागि आएको।
हजुर। ठिक छ, ठिकै छु।
आराम हुनुहुन्छ नि? तपाईँको गीत त भाइरल भएको छ नि?
हो, मैले देशको राष्ट्रिय जनकलाकार हो हजुर कुनै बेला, अहिले पो म बुढो भएर हो, तर हाम्रा ती दिग्दर्शनहरू, साहित्यहरू, सङ्गीतहरू बुढो कहिल्यै हुँदैन।
गीत चाहिँ त्यही त, अस्तिको गीत त के अरे त्यो मै खाउँ कि गालैमा भन्ने निकै भाइरल भएको थियो कि।
हो। आज नि प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि गीतबाटै सुरु गर्ने क्या हो?
हो,
एउटा कुनै मिठो गीत छैन अस्ति नगाएको?
कुन गीत गाउनु?
तपाईँको इच्छा छ, तपाईँको सिर्जना।
होइन, त्यो त अब गीत धेरै हुन्छन्, सङ्गीतमा सागर हुन्छ होइन, गीत त धेरै हुन्छन् होइन, खोलामा गाएको गीत पनि गीत होइन, अब जनमानसले सुन्ने पनि गीत होइन, साहित्यकारले गाएको चाहिँ गहिराइ हुन्छ।
हजुर। बाथरुम।
अहिलेको गीतमा रस छैन, पहिलाको गीतमा रस हुन्छ।
एउटा रस भएको गीत गाइदिनु न त।
रस भएको अब एउटा कविता भन्छु, त्यहाँबाट गीत भन्छु ल।
हस् हस्।
अस्ति तपाईँले दुई तिनवटा मैले भनिदिइसकेको छु
अस्ति त कविता एउटा मात्रै भन्नुभयो क्या अरे।
हो। सबै मन्दिरमा गजुर हुँदैन, सबै मन्दिरमा गजुर हुँदैन हजुर, सबै मन्दिरमा गजुर हुँदैन। सबै चम्कने ढुङ्गा, सबै चम्कने ढुङ्गा हिरा हुँदैन, सबै चम्कने ढुङ्गा हिरा हुँदैन। जस्तो तपाईँ अहिले बालेनलाई लिन सक्नुहुन्छ, यो एक खालि चम्क्यो, एउटा तासको घर जस्तो मिडियाले चम्कायो। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय भौगोलिक राजनीतिक का कुराहरू पनि छन्। मान्छेले जनमानसलाई अब सम्मान गर्नु पर्यो, कदर गर्नु पर्यो। तपाईँलाई गहिरै कुरा भनिदिउँ ल।
बालेन हिरा होइन?
यहाँ कविताले के भन्यो? सबै चम्कने ढुङ्गाहरू हिरा हुँदैनन्, सबै मन्दिरमा गजुर हुँदैनन्। तपाईँको नेपाली जनताले चेक एन्ड ब्यालेन्स गर्ने संसद भवन भनेको तपाईँको प्रतिपक्षको हुन्छ, बुझ्नुभयो कि भएन? संसदके त्यो त प्रतिपक्षको हुन्छ, त्यहाँ चेक एन्ड ब्यालेन्स गर्ने मान्छे नै छैन। त्यो जे गरे पनि संविधानले संविधान संशोधन गर्न मिल्दैन, संसदबाट 224 चाहिन्छ, 182 84ले हुँदैन। यहाँ त धेरै गहिरो कुरा छ हजुर यो। अब यहाँ अब यो बालेनलाई असफल बनाउन नि सक्छन्, जस्तो प्रचण्ड असफल भए 320 ल्याउँदा
अनि प्रचण्ड असफल किन भयो भने प्रचण्डसँग स्पष्ट बहुमत थिएन होला नि त।
320 थियो हजुर, अनि 9 महिना सरकार चलेर ढले होइन,
आफ्नै त्यो उसले के आफ्नै सनकले बिग्रियो नि त, आफैले राजीनामा दिए होइन र?
होइन नि हजुर।
प्रचण्डलाई निकाले हो र आफैले राजीनामा दिए होइन?
हो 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 हो।
रुकमन्द कटवाललाई चाहिँ फायर गर्ने बेलामा आफै चाहिँ बम्केका हुन्।
तपाईँको भोलि यहाँ नेपालमा एसपिपी चाहिँ पारित भयो भने के हुन्छ? अनि राष्ट्रिय स्वतन्त्र पार्टीको घर घर गरेर चलाउनु पर्ने हुँदैन?
कसले चलाउँछ?
हामीले चलाउँछौँ नि हजुर। तपाईँ के जान्नुहुन्छ हामीलाई?
कसरी एसपिपी पारित हुन्छ? तपाईँ भन्नुहुन्छ अनि 224 चाहिन्छ भने
भयो भने के हुने? भयो भने के हुने?
एक्सप्लेन
एमसिसी पास भयो नि। अब नेपालको सेना एसपिपी पास गर्न चाहँदैछ।
कसको?
नेपालको सेना त मेरो राष्ट्रिय गौरव हो नि, हजुरको राष्ट्रिय गौरव हो नि। डलरमा बिक्री हुन मिल्छ? भोलि डलरमा बिक्री भयो भने तपाईँको अस्मिता कहाँ जान्छ?
अनि त्यही सेनाले एसपिपी चाहिँ नेपाली सेनालाई सहयोग हो भनेर बोल्यायो नि त।
राष्ट्रियता कहाँ जान्छ? नेपाली सेनाले एसपिपी पास गराउन चाहन्छ घुमाउरो पारामा।
अनि त्यो त क्लियर हो। अनि बालेन कसरी सकिन्छ नि त? हेर्नुहोस्,
बालेनलाई सखा पार्छ, सेनाले आफू कब्जामा लिन्छ। यहाँ त्यो पनि ख्याल गर्नु होला। सबै राम्रो हुँदैन, सबै चम्कने ढुङ्गा हिरा हुँदैन, सबै मन्दिरमा गजुर हुँदैन। त्यसो भएर भने हो यो
होइन यस्तो थियो नि त, सेनाकै सङ्गठनलाई चलाउन खोजेको कारणले गर्दा प्रचण्ड सकिए, किनभने सेनाले त्यसमा सहमति जनाएन। अब सेनालाई सहयोग गर्ने कुरामा त सेनाले सहयोग गरिहाल्छ नि।
सेनाले बनाएको सरकार हो। अनि उसलाई चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ को छ त संसदमा? त्यो त छैन। खालि बालेन भन्यो घन्टी भन्यो, बालेन भन्यो घन्टी भन्यो, होइन? अब यो त हेर्न बाँकी छ नि हजुर।
शपथ सुन्नु, शपथै खाएको छैन, विरोध नगरौँ न हजुर, चसक्क मन दुख्छ क्या, शपथै खाएको छैनन्।
हजुर म चालामाला राम्रै देख्दिनँ, दिनको उज्यालो बिहानीबाट थाहा पाइन्छ हजुर।
बालेनको चालामाला राम्रो छैन?
यसो बुझ्दा त सबै अमेरिकाले यो डिजाइन गरेको बुझिन्छ।
तपाईँ काठमाडौँ महानगरपालिकाको कोर एरियामा बस्नु भएको छ, यस्तो राम्रो बनाएको छ काठमाडौँ महानगरपालिका भनेर देश विदेशमा सबैले प्रशंसा गरेका छन् सर।
होइन, त्यसमा मैले विरोध गरिनँ, त्यसमा विरोध पनि गरिनँ। एउटा युवा आयो होइन, युवाले केही गर्छ, युवालाई दिनुपर्छ, एकदमै राम्रो के हजुर, होइन? तपाईँ सिधा जानु बाटो जानुभयो अनि यसो लाग्दा त्यहाँ यसो फर्केर जानुहोस् है, त्यहाँ खाल्टो छ भन्ने मान्छे खोइ।
अर्को साम्पाङ छन् नि त,
हल्का साम्पाङले 7वटा सिटले के गर्नु हजुर?
चिच्याउँछन् नि ठुलो स्वरले।
त्यो त्यसलाई कति चिच्या चिच्या। तपाईँले बालेनलाई मेरो सुझाव, 2/3 बहुमतको नजिक नेपाली जनताले विश्वास गरेर दिए, त्यो चेक एन्ड ब्यालेन्स गर्नलाई एउटा चाहिन्थ्यो, त्यो छैन के हजुर, त्यो छैन। बाउ नभएको घर आमाले मात्रै सम्हाल्न सक्दिनन्। बाउले खेत जोत्नु र छोराले खेत जोत्नु आकाश र जमिन फरक हो।
आमाले यत्रो देश सम्हाले होइन,
तपाईँले एसपिपी जुन छ नि, एसपिपी शेरबहादुर देउवाले पास नगरेको थाहा छ? अब अहिले सेनाले बोल्दैछ एसपिपी आवश्यक छ भनेर। किन आवश्यक छ एसपिपी?
त्यो सेनाले बोले होइन, पहिल्यै हो।
एमसिसी किन आवश्यक छ?
प्रभुराम शर्माले सङ्घीय संसदमा दिएको स्पष्टीकरण अहिले भाइरल बनाएका हुन्। एसपिपीको कुरा अहिले निस्केको छैन। यो एसपिपी भने चाहिँ के रहेछ? यसको फुल फर्म चाहिँ के रहेछ?
यसको फुल फर्म भनेको ठ्याक्कै बुझ्ने भाषामा आम नेपाली जनमानसलाई मेरो अनुरोध, यदि यसो नहोस्, म उहाँहरूलाई यो नगर्न अनुरोध गर्छु। नेपालको सेना भनेको हजुरको गौरव हो, मेरो गौरव हो, आम नेपाली जनताको गौरव हो। सेना भनेको राष्ट्रको सम्पत्ति हो, होइन
सेना कसरी गौरव हुन्छ? लिपुलेक लिम्पियाधुरा कालापानी नजोगाउने सेना गौरव हुन्छ?
हजुर?
नेपालको सिमाना मिचिँदा टुलु टुलु हेरेर बस्ने सेना गौरव हुन्छ?
अब तपाईँले गजबको कुरा निकाल्नुभयो, वास्तवमा भन्यो नि
नेपालको सिमाना मिचिँदा टुलु टुलु हेरेर चाहिँ भात खाएर बस्ने सेना गौरव हुन्छ?
कस्तो गजबको कुरा भनिदिनु भयो क्या तपाईँले मलाई। अब मलाई अब तपाईँ पत्रकार हो नि, तपाईँ पत्रकार हो नि, किन
अनि नचाहिने कुरा नगर्न। अल पत्रकार भन्दा नि हुन्छ होइन? अलि अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्छ नि त।
तपाईँको दर्ता छ नि, अनि
दर्ता त छ, दर्ता हुँदैमा कहाँ पत्रकार हुन्छ त?
किन हुँदैन?
पढे लेखा छैन अनि कसरी पत्रकार हुन्छ?
पढे लेख्नु पर्दैन, ऋषि धमलाले पनि पढे लेखा छैन नि।
पत्रकारिता पढाए छैन छन् नि उनले त। के अरे पिपल्स कलेजबाट के पढाएर त? पिपल्स कलेजबाट के पो पढायो उनले? खै के पढायो? आफ्नो इन्टरभ्यूमा भनेको थिएँ कि।
अच्छा ठिकै छ, उहाँको छोडिदिउँ न। नेपालको सेना छ नि, जे हो मनमा लागेको त्यही कुरा गरौँ है।
हुन्छ, तपाईँलाई अप्ठ्यारो नपर्ने गरी भन्नुहोस्, म त डराउँदिनँ।
मलाई के अप्ठ्यारो पऱ्यो?
म त अझ पनि भन्छु नेपालको
मलाई कसैले गोली हानेर मारे पनि म चाहिँ मलाई नाफा हुन्छ। म गर्ने जति गरिसकेँ, मलाई केही गर्नु पनि छैन। कसैले मलाई डाक्टर साहब भनेर नमस्कार गर्नु नै पर्दैन, डाक्टर भन्नु नै पर्दैन, मलाई केही आवश्यकतै छैन। म अहिले भर्खरै लाइटमा आउन सक्छु, भर्खरै भर्खरै एक दिनमै सक्छु म, आवश्यक पऱ्यो भने।
कसरी कसरी
ए साहित्यकार मान्छेले होइन एउटा कार्यक्रम गरेर 20वटा कविता भन्यो भने, 20वटा गीत गायो भने के गाह्रो छ अहिले? अहिले त मिडिया छँदैछ होइन, 32वटा मिडिया त दैनिक आउँछ नि, मैले बोलायो भने आउँछ नि, मिडियामा हाल्दै भइहाल्यो। पहिले जस्तो जमाना होइन। वास्तवमा हजुरलाई म एउटा कुरा भनौँ ल, नेपालमा सेनाले गरेको तातो छारो केही छैन र गर्न पनि सक्दैन।
भनौँ न, राजनीति त गरेको छ नि बिचरा, त्यो सम्भव न, राजनीति त गरेको छ नि।
हो हजुर, राजनीति चाहिँ गरेछ, तलब भत्ता सेवा सुविधा खाएको मात्रै हो, स्वास्नी पाले हो, बाँकी काम केही गरेको छैन, केही नै छैन। बरु अहिले सुशीला कार्कीको सरकार बनाइदियो। मलाई चाहिँ एउटा खुसीको कुरा के भने यो संविधान जोगाइदियो।
यो माओवादीले बनाएको संविधान त यो माओवादीले बनाएको संविधान त च्यात्नुपर्छ भनिरहेको छन् सबैले नि।
अब यो यति राजनीति छ यहाँ, अब यहाँ यति राजनीति घुस्या छ। मार्क्सवाद, माओवाद, लेनिनवाद भनेको यो तिनवटा विचार एउटै टोकरीमा रहन सक्दैन। त्यो मार्क्सवाद अलग्ग विचार हो, माओवाद अलग्ग विचार हो, लेनिनवाद अलग्ग विचार हो।
त्यही भएर त फुट्यो त, मार्क्सवाद फुट्यो, लेनिनवाद फुट्यो।
यसो हुँदा नेपालमा यो भएको हो। सबै फुट्यो, टुक्रा टुक्रा भयो। अब यो पनि यो बालेन र यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी यो पनि फुटाइदिन्छ। बालेनले नचाहे पनि फुटाइदिन्छ। बालेनलाई असफल बनाउनलाई यहाँ अहिलेदेखि अहिले भन्नुभयो तपाईँले सुरु भइसकेको छ, सुरु भइसकेको छ।
कसरी?
त कसरी हेर्दै जानु न कसरी हो।
त्यो एसपिपी भने चाहिँ के रहेछ त्यो बुझाइदिनु न।
एसपिपी भनेको तपाईँको अमेरिकाले यो चाहिँ तपाईँको सिधा भाषामा सबै जनमानसले बुझ्ने भाषामा अमेरिकाले दिने राहत स्वरूप बाढी जाँदा, पहिरो जाँदा, भूकम्प जाँदा दिने सेनालाई सहयोग गर्ने एउटा फ्रन्ट के उनीहरूको त्यस्तो फ्रन्ट हुन्छ। तर त्यो के हो थाहा छ, अमेरिकाले यहाँ भूकम्पमा कुकुर लिएर आएको थियो, एउटा कुकुरको तलबै 22 लाख, त्यो उसैलाई दिनुपर्ने, अनि त्यस्तो ल्याउनुहुन्छ यहाँ?
अनि त्यो कुकुरले पैसा चाहिँ के गर्छ?
तलब भत्ता सेवा सुविधा कुकुरको किन खाँदैन उसले तलब भत्ता?
होइन, कुकुरले नि पैसा खान्छ त?
यहाँ नेपालमा पनि छ नि हजुर, नेपालमा पनि छ नि, कुकुर कर्नेल जर्नेलको पदवी लिएर बसेको छ, त्यो अनुसारको भत्ता खान्छ हजुर।
कुकुरले?
2032 सालदेखि 2032 सालदेखि कुकुरलाई पनि त्यो स्तरमा लगाएको छ। जो जुन अपराधी पत्ता लगाउने 2032 सालदेखि सुरु भएको होइन, त्यहाँदेखि नै तलब भत्ता सेवा सुविधा छ भनेको मैले भने बुझ्नुभयो।
अनि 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 यो त मानवीय सहयोगको लागि आउने सैनिक सहयोग हो भन्छ नि त।
जस्तो अमेरिकाले
अनि मानवीय सहायताको लागि आउने दैवी
ठिक छ ठिक छ ठिक छ, नेपालको सेना पनि विदेश गएको छ शान्ति सेनाको नाममा भनी गएको छ नि, तर लेबनान भन्ने जान्छन् नि होइन।
छ त, लेबनानमा छ त अहिले।
नेपालमै आएर सेना चाहिँ सिन्धुपाल्चोकमा बस्यो भने गर्ने के त्यो जान्छ? गोर्खामा आएर बस्यो भने जान्छ त्यो सेना? यो जुन यो छ नि, यो तपाईँको यो एमसिसी, त्यसले के भनेको छ थाहा छ? अहिले यहाँ धादिङमा, नुवाकोटमा होइन, यिनीहरूले ठाउँ ठाउँमा जग्गा किनेर राखेको छ होइन। यो एसपिपी पास हुने बित्तिकै त्यो ठाउँ ठाउँमा गएर सेना बस्छ। अनि तपाईँ के गर्नुहुन्छ? उसलाई कानुनी कारबाही पनि हुँदैन, ओडाले सुद्धा पनि अनुमति दिनुपर्ने।
एसपिपी पास हुनै पर्दैन, एमसिसीमै लेखा छ त, एमसिसीको सुरक्षाको जिम्मेवारी अमेरिकी सरकारको हुन्छ भनेर।
अनि
त्यसमा एसपिपी किन पास गर्नु पर्यो त अनि?
एसपिपी अलग हो, एमसिसी अलग हो, जे जे भने पनि यो चाइना हेर्ने कुरा हो। छोटकरीमा तपाईँको त रातको सामान आफै उत्पादन गरे भइगयो नि। बाढी आउँदा के गर्ने? यी नेपालमा मान्छे छैनन् र, विद्वान विद्वान मान्छे छन् नेपालमै। यो तपाईँको अहिलेको जुन यो इलेक्सन भयो, चुनाव भयो, यो नेपाली जनताले स्वविवेक परेर गरेर दिए, त्यसलाई शिरमा राख्नु पर्यो, सम्मान गर्नु पर्यो, कदर गर्नु पर्यो। तर मेरो भित्री मनले चाहिँ मान्दैन हजुर यो चुनाव। मेरो भित्री मनले मानेको छैन। यसले देशलाई कहाँ पुर्याउने हो होइन, मेरो भित्री मनले मानेको छैन होइन। ऊ आजदेखि विरोध हुन थालिसक्यो होइन।
अनि त्यो यस्तो कम्युनिस्टसँग सङ्गत गर्नेहरूले त कहाँ मान्छन् त डेमोक्रेट्सहरूलाई?
मैले त मान्दिनँ हजुर, मेरो क्लियर कुरा छ।
त्यही त, कम्युनिस्टको सङ्गत गर्नेहरूले मान्दैन त, जनता त सबैले मानेको छैन नि।
म आफै कम्युनिस्ट हो हजुर। यहाँ नेपालमा कहाँ जनता छ?
भोट कसले हाले त?
यो रैतीहरूले हाले, रैतीहरूले हाले।
तपाईँले हाले, म
तपाईँ बालेन घन्टी, बालेन घन्टी, बालेन घन्टी, त्यही हो
अनि बा बा मात्रै भन्नु पर्ने त, अनि बा बा मात्रै भन्नु पर्ने त।
हजुर। त्यो आमालाई सोधेर भने भए हुन्थ्यो, आमालाई नसोधिकन भने भएर अहिले हेलिकप्टर चढेर भाग्नु पऱ्यो। बा भनेर आमालाई एक वचन सोध्नु पर्थ्यो। मैले बार बार भनेको, आमालाई एक वचन सोध है बा भन्नलाई भनेर। यो मिडियामा छ्याप छ्याप्दै छ। त्यो त झन् 5 करोडले हेरेको थिएँ। आमालाई नसोधी बा भनेको 5 करोडमा हेरेको छ। हेर्नुहोस् त्यहाँ
अनि कम्युनिस्टले रसातलमा पुर्यायो नि त देशलाई, देख्नु भएन?
कम्युनिस्टले पुर्याएको हुँदै होइन हजुर। यो नेपालमा डुप्लिकेट कम्युनिस्ट थिए क्या, कम्युनिस्ट सच्चा कम्युनिस्ट थिएनन्। कम्युनिस्टको चाहिँ के हुन्छ भने जस्तो जनताको जीवनस्तर हो त्यो अनुसारको जीवनस्तर हुनुपर्छ। जनताको जीवनस्तरभन्दा माथि उसको जीवनस्तर भयो भने त्यो तस्कर हो, त्यो सामन्ती हो, त्यो शोषक हो होइन, त्यो कम्युनिस्ट होइन।
अनि सधैँ टाइसुट लाउने, जनताले टाइसुट लाउने, खोइ हामीले लाउनु पाएको छ ल हेर्नु त, हामीले लाउनु पाएको छ टाई।
टाई र सुट भनेको क्रिस्चियन हो। टाई सुट लाउने जति सबै क्रिस्चियन हुन्।
अनि त्यस्तैको गुणगान गाएर हिँड्नुहुन्छ तपाईँ। अनि कम्युनिस्ट भने त फेरि
मैले गुणगान गाएको छैन नि हजुर। कम्युनिस्ट भनेको कर्म गर्ने मान्छे सबै कम्युनिस्ट। तपाईँ यो कर्म गर्नुपर्छ तपाईँ कम्युनिस्ट। कसैले व्यापार व्यवसाय गरेर छ त्यो कम्युनिस्ट, किनकि ऊ काम गरेर खाएको छ। त्यो वातावरण बनाइदेऊ न सरकार भने हो, बुझ्नुभयो? त्यो तिमी सिस्टम देऊ भने हो। अब यो सबैभन्दा धेरै कर तिर्छ गरिबले, धनीलाई कर छुट दिन्छ, 46वटा कर तिर्नुपर्छ, बुझ्नुभयो? तपाईँले प्रत्यक्ष अप्रत्यक्ष गरी 46वटा कर तिर्नुपर्छ। तपाईँ जन्मे पनि कर तिर्नुपर्छ, मर्दा पनि कर तिर्नुपर्छ, स्वास्नी ल्याउनुहोस् कर तिर्नुपर्छ, बच्चा जन्माउनुहोस् कर तिर्नुपर्छ। त्यस्तो देश भनेको नेपाल हो। त्यही देशको नाम हो नेपाल।
ए बच्चा जन्माउँदा नि कर तिर्नुपर्छ।
पर्यो तपाईँ श्रीमती विवाह गरेर ल्याउनुहुन्छ, शारीरिक सम्पर्क गर्नुहुन्छ, तपाईँले ट्याक्स तिर्नुपर्छ अप्रत्यक्ष रूपमा, तपाईँलाई थाहै छैन। त्यसै विरोध गर्छु म
अनि यो त सबै यही कम्युनिस्ट भन्नेहरूले ल्याएका त हो नि, यो सिस्टम कर तिर्नुपर्ने यो सिस्टम त यही कम्युनिस्टहरूले ल्याएका त हो नि।
हजुर। कर तिर्छु म, खुसीले तिर्छु, तर त्यो कर तिरे बापत मैले के पाउँछु? यो कर कहाँ जान्छ भने मैले बुझ्न पाउने कि नपाउने? नेपालमा
सांसदहरूले 14 शीर्षकमा तलब भत्ता खाँदो रहेछ नि त, सांसदहरूले 14 शीर्षकमा तलब भत्ता खाँदो रहेछन्।
हजुर बास अब गैर कम्युनिस्ट भनेको यहीँनिर हो। जो कम्युनिस्ट हो उसले संसदीय व्यवस्थै मान्दैन, जो मैले मान्दिनँ। कम्युनिस्टले संसदीय व्यवस्था मान्दै मान्दैन।
भनेपछि
कम्युनिस्ट भनेको साम्यवाद, कम्युनिस्ट भनेको समान। तपाईँको कम्युनिस्टको सारमा एकै शब्दमा भन्नुपर्दा समानता, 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 बुझ्नुभयो?
त्यो त नारामा हो नि।
ल बस त्यो नारामा मात्रै सीमित भयो है, नारामा मात्रै सीमित भयो।
कम्युनिस्ट भनेको तानाशाह हुन्, कम्युनिस्ट भनेको तानाशाह हुन्, तानाशाह हुन्।
हजुर
ल पुटिनलाई हेर्नु, सीलाई हेर्नु, संसारभरि हेर्नु न, कम्युनिस्ट भनेकै तानाशाहहरू त हुन्।
ठिक भन्नुभएको छ तपाईँले। डिक्टेटरसिप लागू गर्छ कम्युनिस्टले, डिक्टेटरसिप लागू गर्न सक्छ कम्युनिस्टले, उसले गर्छ नै। अब अहिले तपाईँ कतै नसोचिकन बालेनलाई काम गर्न दिउँ 5 वर्ष, के गर्दो रहेछ हेरौँ, त्यहाँबाट फेरि अर्को सोचौँला।
तपाईँहरू मैले दिन्न भनेर हुन्छ र? नेपाली जनताले दिइसके, 5 वर्ष काम गर्न म्यान्डेट दिइसके।
नेपाली जनताले त्यो म्यान्डेट 5 वर्ष टिक्नै दिँदैनन् क्या यहाँ, यो टिक्नै दिँदैन।
अब तपाईँहरू मैले टाउको फुटा
तपाईँ मैले
अहिलेसम्म बालेन आएका थिएन नि त। बालेन भनेको त इतिहास लेख्न आएका हुन्।
हजुर उसले इतिहास त लेख्यो,
अब 5 वर्ष चलाएर इतिहास लेख्छन्।
अब त्यो चाहिँ हेर्न बाँकी छ।
ल
पहिला पहिला संसदीय दलको नेता भएको छैन कि हजुर, यस्ता कच्चा केटाकेटी कुरा नगरौँ न।
बनाउने भनिसके हिजै मनिष झाले, प्रवक्ताले भनिसके, अब पार्टीले हिजो निर्णय गरिसक्यो, प्रवक्ताले हिजो फुकिसके।
बनाउने भनेर त बनाइसक्नु पऱ्यो नि।
अब तपाईँहरू मैले टाउको फुटाएर होला त यहाँ?
अप्रत्यक्ष रूपमा मात्रै फुकिया छ, प्रत्यक्ष रूपमा छैन। त्यो त सिस्टममा जानु पऱ्यो होइन, गइसकेपछि अनि त्यहाँबाट पेपर आएपछि मात्रै पत्याउनु पर्छ कि हजुर। राजनीति भनेको त्यो हो।
पेपर आउनै पर्दैन। तपाईँको बालेनलाई प्रधानमन्त्री बनाएनन् भने यहाँ विद्रोह हुन्छ, पार्टी फुट्छ र देश फुट्छ भनिरहेछन्, तराई टुक्रिन्छ भनिरहेछन्।
पार्टी फुट्छ, पार्टी फुट्छ। अब तराई टोक्रिन त यो संविधानले दिँदैन नि हजुर, यो संविधानले दिँदैन नि, कहाँ त्यत्तिकै भएर यसले दिँदैन
तराईको जनताले यो संविधान मानेका छन् र?
हजुर।
तराईवादी दलले यो संविधान मानेको छ र?
संविधान त कसैले मानेकै छैन, इभन यो संविधान बनाउनेले पनि संविधान मानेको छैन।
किन?
उनीहरूको सम्पत्ति शुद्धिकरण भएछ,
शुद्धिकरण भएर चाहिँ सेतो भयो होला नि।
कसैको पनि छैन। तपाईँको यहाँ निर्मला पन्तको हत्यारा खोइ, जीबी राई खोइ, गगन थापाको बाख्रा खोइ
जीबी राई त अब 100 दिनभित्र आइहाल्छ नि।
हजुर।
गगन थापाको बाख्रा अब बालेनले खोज्छन्, जीबी राईलाई रविले ल्याउँछन्। रवि लामिछाने गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री, थाहा छ नि तपाईँलाई? यत्तेरिका।
यो तपाईँको के हो कुरा थाहा छ? यहाँ अब नेपाली जनताले प्रत्येक 15 वर्ष पुगेका जनताले पेस्तोल बोक्न पर्ने अवस्था सिर्जना नहोस्, त्यो सिर्जना नहोस्, त्यो सिर्जना नहोस्, एसपिपी पास नहोस् होइन, मेरो चाहिँ यो एमसिसी खारेज होस्, तपाईँ हामी आफै उत्पादनमा जोड्यौँ होइन। मेरो बुझाइ चाहिँ त्यहाँनिर हो है, कृषिको औद्योगिकरण गरौँ होइन। तपाईँलाई अब यहाँ
अब त्यही कुरा भन्यो त नि हर्क साम्पाङले, कसैले भोटै दिएन, जम्मा 7वटा सिट मात्रै दिए।
अब हर्क साम्पाङको कुरा चाहिँ ऊ अर्ग्यानिक मान्छे हो, ऊ तितो बोल्ने मान्छे हो, तर उसले 1 रुपियाँ पनि घुस खाँदैन, आजसम्म सुनेको देखे जानेको है।
बालेनले नि खाएको छैनन् नि।
अब बालेनको कुरा चाहिँ अब नगरपालिकाको ऊ आउँदाखेरि त धेरै कुराहरू छन् होइन। बालेन घुस पनि खाँदैन, कसैको उसले 1 रुपियाँ पनि दिँदैन भन्ने कुरा त बुझिएको छैन होइन। अब देखेला नि त, अब आउला नि त, काम गरेर नदेखाइकन जनताले पत्याउँदैन कि हजुर। जनताले अलिक काम खोज्यो, भाषण खोजेको छैन। जनताले खोजेको रासन हो, जनताले खोजेको भाषण होइन।
काम गरेर नदेखाएको भए देशैभरि बालेनको यो लहर आउँथ्यो होला त।
यो वाक्क दिक्क भएर जनताले मतपेटिकामा आफ्नो आक्रोश पोखेको हो, आफ्नो त्यो ठाउँै नभएर। काङ्ग्रेसलाई दिए पनि चोरै, एमालेलाई दिए पनि चोरै, अर्को आयो फेरि माओवादी आयो त्यो पनि चोरै है, अर्को राजावादी आयो त्यो पनि चोरै, दिने ठाउँै नभएर होइन ल गरी खा भने दियो। पहिला माओवादीले त्यसरी दिएको हो, 46 सालमा कम्युनिस्टलाई त्यसरी दिएको हो होइन। जनताले त परिवर्तन चाहन्छ, जनताले नयाँ नेपाल चाहन्छ, जनताले नेपालमा रोजगार चाहन्छ
भनेपछि बालेन राम्रो भएर चाहिँ दिए होइन जनताले, बालेन हिरा भएर चाहिँ दिए होइन।
हजुर। होइन उसको हेर्न पाएको छैन, हेर्न अब हेर्नु
काठमाडौँ महानगरपालिकामा हेर्नु नै भयो नि तपाईँले, यहीँ यहाँ बसे, तपाईँ यहीँ बसे होइन र? कति वर्ष भयो यहाँ बसे, कति वर्ष भयो?
यो यहाँ त धेरै भएको छैन, यो लकडाउनदेखि हो, लकडाउनभन्दा अगाडि नै यहीँ थिएँ म।
अनि बालेन प्रधानमन्त्री भएको त त्यतै पछाडि होइन?
बालेनको बरु इतिहास सोध्नुहोस् न के हो भनेर। मलाई जति इतिहास बालेनको अरूलाई थाहा होला कि उसकै बाबुआमालाई थाहा होला। बालेनको बुबा मेरो गुरु, बुझ्नुभयो? त्यो बालेन 6 महिनाको हुँदा जलेश्वरबाट लिएर आएको, बुझ्नुभयो? उसका दुई भाइ छोरा, ऊ यहाँ आयुर्वेदको अस्पताल छ, ऊ यहाँ नजिकै जयसी देवलमा है, जयसी देवलभन्दा अलि पर इटुम्बालभन्दा अलि उता होइन, त्यहाँ रक्तकाली नरदेवी भन्ने ठाउँ छ।
कहाँनिर? अँ
अनि मान्छेले नरदेवी भनेको त्यो पनि थाहा पाउँछन्। तपाईँ इतिहासमा चासो राख्छु भन्नुभयो नि, तपाईँलाई एउटा कुरा भन्छु नि, त्यो कुरा भन्छु है। नर भनेको लोग्ने मान्छे, नरदेवी भनेको केटा मान्छे भोग खाने देवता, त्यसकै नाम हो नरदेवी।
ए अहिले पनि भोग दिन्छन्?
नरदेवी अहिले पनि दिन्छ। पहिला त्यो बजेट चाहिँ काट्यो होइन, अब अहिले त्यहाँको पुजारीले आफ्नै अम्ल काटेर भोग दिन्छ ब्लेडले, अहिले पनि छँदैछ त्यहाँ।
ए अहिले चाहिँ औँला मात्रै काटेर, ए मान्छे काटेर दिँदैन?
त्यो अब रगत चाहिँ खुवाउँछ अहिले, त्यो त छैन नि, पहिला त मान्छे नै काटेर दिन्छ। यहाँ पाटनमा मनु धुप्या भन्ने हुन्छ। मनु धुप्या भनेको मान्छेको जलेको धुप, 12-12 वर्षमा मेला लाग्छ ललितपुरमा।
कहाँनिर, कुन ठाउँ भन्नु न?
ललितपुरमा दतराई हो कि के भन्छ त्यो ठाउँलाई, के पो भन्छ यहाँ भक्तपुरमा पऱ्यो है, के पो भन्छ यो ललितपुरमा जे होस्, बज्रबारे हो, बज्रबारे।
दत्तात्रेय त भक्तपुरको भयो, वज्रबारे, वज्रबारे
त्यहाँ योभन्दा पहिलाका इतिहासका कुरा गर्ने हो भने त यहाँ छताछुल्लै हुन्छ। अहिले यो कानुन बनिसकेको छ, ती कुरा बोल्न मिल्दैन। तर नेवारी कल्चरमा 12 वर्षमा है, 12 वर्षमा मेला लाग्छ।
इतिहास त
त्यो मेला पनौतीमा पनि लाग्छ, बनेपा पनौतीमा नि, र यहाँ ललितपुरमा लाग्छ। मनु भनेको मान्छे, धुप यहाँ भनेको धुप, त्यो लिन जान्छ त्यहाँ धुप,
12 वर्षमा मेला लाग्ने त यता गोदावरी कुण्डमा हो नि, गोदावरी कुण्डमा हो।
गोदा ओबास हो त्यहाँ, त्यहाँ लाग्छ त्यो मेला। र तपाईँको अनि यो यस्तै यही खालको मेला तपाईँको पनौतीमा पनि लाग्छ।
अँ पनौतीमा पनि लाग्छ। मेरो आमाले लानुभएको छ दुवै ठाउँमा मजाले।
हजुरलाई थाहा होला नि, हो थाहा छ नि तपाईँलाई, यो त सत्य कुरा हो नि बास होइन।
म 12 वर्षकै हुँदा लानुभएको छ।
अब मान्छेले भोग्ने कुराहरू भोगेको देखे जानेको होइन कुरा बोल्नुपर्छ। अब यहाँ त घरमा लेख्ने अनि मिडियाको युट्युब भाइहरूलाई बोलाउने, म यति पैसा दिन्छु यो भन्दिनँ भन्न लाउने, त्यस्ता कुराले कुनै ऊ राख्दैन है, बुझ्नुभयो नि।
तपाईँ जस्तै त हो नि, भारतबाट यसो ग्रन्थ ल्याउने अनि त्यही फुक्ने त हो नि। नेपालको इतिहास त कसले लेख्छ र?
नेपालको इतिहास लेख्ने हजुरहरूले होला नि।
अब हामीले लेखा कहाँ ऊ होला र, सान्दर्भिक होला र?
नेपाल देशे भारत खण्डे उत्तर प्रदेश भन्ने थाहा छ तपाईँलाई?
त्यो भटभट्याउँछन् कहिलेकाहीँ बाहुनले।
नेपाल देशे भारत खण्डे उत्तर प्रदेश भन्ने त्यो शरद किताबमा भन्छ। त्यसको विरोध गर्ने मान्छे मै हो।
त्यही त
अनि नेपालको इतिहास मैले भारतबाट ल्याउँछु, सबभन्दा विरोध गर्ने मान्छे म। ने भनेको के थाहा छ? मगर भाषामा ने भनेको पानी, मगर भाषामा। अनि यो कसरी मिलाएको छ थाहा छ? ने पा ल, नेवार भाषामा ल भनेको पानी, ल ल। अहिले जाऊ ला खेल, त्यो के हो थाहा छ? त्यो मगर भाषा हो, त्यो मगर भाषा जाऊ ला खेल, जाऊ ला खेल, ल पानी नेवारी भाषामा, ने मगर भाषामा पानी। रा मे छाप, रा भनेको बाख्रा, मे भनेको गोरु गाई गोरु, छाप भनेको चरण। रा मे छाप, रा भनेको बाख्रा, मे भनेको गाई गोरु, छाप भनेको चरण। यस्ता यस्ता ऐतिहासिक कुरा ल्याउँछु हजुर मैले त, मसँग त लिखित रूपमा छन्। तपाईँको बाहुनले भने यहाँ हेर्छ, उनीहरूले त हरेक कुराबाट विरोध गर्छ, यो सरादी गर्ने किताब।
त्यो शब्द हेऱ्यो अनि शब्द अनुसार मिलाइदियोस्, भइहाल्यो, इतिहास भइहाल्छ कि फेरि है।
अनि यस्तो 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 गरेर अर्का बाबुको सरादी गर्न पाइन्छ त? अनि स्वर्ग पुर्याएको हो परमात्मा त स्वर्ग पुर्याउँछ नि मान्छेले, बाहुनले स्वर्ग लान्छ भने दान लान्छ नि, खाट पनि लान्छ, भूमि पनि लान्छ, जग्गा पनि लान्छ होइन, भूमिदान भन्छ होइन, सुवर्ण दान भन्छ, गौदान भन्छ। गौ भनेको गाई, दान भनेको दिने होइन। अनि बाउ तेरो बाबुले स्वर्ग पुर्याइदिन्छु भन्छ, के भन्छ। अनि यहाँ सरादे चाहिँ नेपाल देशै भारत खण्डे उत्तर प्रदेशै भनेर चाहिँ सरादे गर्नुपर्छ। यो के भने यो त सत्य हो नि।
त्यो अब यो देवनागरीमा लेखेको छ, त्योभन्दा अगाडि नै तपाईँको एउटा शिलालेखमा त नेपालको सिमाना स्पष्ट लेखेको छ, फेरि भारतमा नेपाल देश भनेर।
यस्ता कुरा कम्युनिस्टले मान्दैन। सुन्नुहोस् है, अब हिजो 28 सालमा है,
साँच्चै क ख कसले लेख्यो अरे?
मलाई आउँदैन हजुर, म भर्खर 23 सालमा जन्मिया मान्छे।
हजुर यहाँ कति अस्ति तपाईँलाई अर्को पालि भन्छु भन्नुभएको थियो, अस्ति मान्छेले प्रश्न गरिरहेको छन् कि,
मान्छेले त जे पनि गर्छ नि, मान्छेले गर्दैमा मैले भन्नुपर्छ म कसैको तलब भत्ता सेवा सुविधा खाएको मान्छे होइन होइन।
अनि भन्छु भने त अस्ति।
त्यो दिन आउँछ, त्यो दिन आउँछ। म तपाईँलाई एउटा चाहिँ भनिदिन्छु, तपाईँलाई रिस उठ्यो भनेर मान्छेलाई खाते नभन्नुहोस्, बुझ्नुभयो? तपाईँलाई एकदमै रिस उठ्यो भनेर मान्छेलाई खाते नभन्नुहोस्।
किन?
खाते भनेको चाहिँ हजुरको के हुनसक्छ भने त्यो एकदम गरिब गरिब सडकमा सुत्ने पनि हुनसक्छ, अनि मध्यम वर्गको पनि हुनसक्छ, अनि एकदम महान धनी पनि हुनसक्छ। खातेको अर्थ खानी तेर्सिने, उसको काम त्यही मात्रै हो, खानी तेर्सिने। त्यसो भएर खाते नभन्नुहोस्। पागल पागल होइन, रिस उठ्यो भनेर मान्छेलाई त्यो। त्यसो भएर विद्वान मान्छे बोल्दैन, विद्वान मान्छे बोल्दै बोल्दैन होइन, उसले ऊ जानेकै हुँदैन। मैले केही पनि जानेको छैन, 60 वर्षको भइसक्यो, आजसम्म केही जान्दै जानिनँ। किन जानिनँ भन्दा केही थाहै भएन मलाई, कहाँ घुमी कहाँ घुमी म, उसले नि घुमाएको छ, उसले नि घुमाएको छ, उसले नि घुमाएको छ, जीवनै बर्बाद भयो।
धेरै कम्युनिस्टहरूसँग सङ्गत गर्नुभएछ, बर्बादै भयो नि।
बर्बादै हजुर, बर्बादै भयो।
प्रचण्डसँग चाहिँ सङ्गत गर्नुभयो नि तपाईँ?
प्रचण्डसँग म फोटै देखाइदिउँ
देखाउनु न।
बिन्दा,
होइन ठिक छ ठिक छ, ल अब परै ल्याउनु पर्ने भए भइहाल्यो। भन्नु न
फोटो देखाएर के सँगै काम गरे हो हजुर हामी।
कहाँ जनयुद्धमा?
अब तपाईँले त धेरै कुरा बताउनु पर्ने छ।
अनि त्यो थाहा नभए त सोध्दैछु त म।
अब तपाईँ सधैँ आउनुहुन्छ है, एक दिनमा मलाई तपाईँले बुझ्नुहुन्न, एक महिनामा नि बुझ्नुहुन्न। भिन्न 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 जाति बस्छन् भिन्न भिन्न भेष, भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, धर्म हाम्रो फरक फरक कति राम्रो देश, धर्म हाम्रो फरक फरक कति राम्रो देश। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। जनक जन्मे यही देशमा बुद्ध पनि यहीँ, जनक जन्मे यही देशमा बुद्ध पनि यहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कोही झरे पहाडतिर कोही झरे तराई, कोही चढे पहाडतिर कोही झरे तराई, सानो ठुलो जाति हुन्न कोही छैन पराई। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। बुझ्नुभयो नि?
कता सुने सुने जस्तो लाग्छ। अब तपाईँले गाउनुभएको हो?
लेखेकै मैले, म लेखेकै मैले।
ए
समृद्धि भन्ने शब्द निकाल्ने नेपालमा मै हो, भुइँ मान्छे भन्ने शब्द निकाल्ने मान्छे मै हो। पत्याउनुहुन्छ तपाईँ? समृद्धि भनेको त्यसको चारवटा आधार हुन्छ। अब यहाँ समृद्ध नेपाल भनेर एमाले भोट दिन्छ, वृद्ध भनेको त बुढो हो नि हजुर।
त्यो त हो। प्रचण्डसँगको सम्बन्धको बारेमा चाहिँ बताउनु न।
प्रचण्ड 2056 सालमा म बसन्तपुरबाट पौरव परेँ, हेर्नुहोस्, मेरो श्रीमती सहित हामी परिवारै, तर हामी माओवादी थिएनौँ हजुर। म हाम्रो कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष हो, राष्ट्रिय भेलाले पारित गरेको, तर म चाहिँ असल सफल कम्युनिस्ट अरू हुन्, असल कम्युनिस्ट हामी हो। प्रचण्डले हामीले साथ सहयोग गरेकै हो, तपाईँले पनि हो, हजुरको बुबाले पनि हो, गर्छन् कि भनेर अहिले बालेनले जस्तै त्यो बेलामा गरे हजुर हामीले। अहिले बालेनले जुन गऱ्यौँ नि होइन, त्यस्तै त्यो बेलामा माओवादीले गरेकै हो है। अहिले अब बालेनलाई नि 18 वर्ष भयो होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै भएको भए यो अवस्था सिर्जना हुँदैन थियो। त्यहाँ बालेन पनि भएको भएर बालेन अनि घन्टी सबले मत हाले, मधेस सुक्खा बनाइदिए होइन, एक महान
मधेस मात्रै हो र यहाँ काठमाडौँ उपत्यका सुक्खा बनाए।
सुक्खा बनाए। अब यसमा सेनाको नै हात छ है, फेरि सेनाको नै हात छ।
भोट हालेका छन् मान्छेले, अनि कहाँ सेनाको हात छ?
सेना हजुर ढङ्ग त सेनाले लगायो नि,
भोट हालेका छन् मान्छेले कहाँ?
गर्ने ठाउँमा। यहाँ पहिला 36 सालमा जनताले तल भुइँमा भोट हाल्यो, सेनाले माथि हेलिकप्टरमा भोट हालेर निर्दललाई जितायो। यो पनि भोग्या मान्छे हजुर हामी। अब यहाँ देशमा शान्ति चाहिँ हुँदैन। म चाहन्छु शान्ति होस्, नेपालमा शान्ति चाहिँ हुँदैन। यहाँ 100 दिनै हुन पाउँदैन। यो सरकार बन्यो कि त्यसको भोलिपल्टदेखि विरोध हुन थालिहाल्छ। यो इतिहास पनि हो।
अनि बालेनको बुवा चाहिँ तपाईँ गुरु हुनुहुँदो रहेछ होइन?
हो मेरो गुरु हजुर राम राजा प्रसाद सिंह, बालेनको बुबा राम नारायण, सुन्नु न, राम नारायण प्रसाद सिंह भन्ने उनको लामो नाम छ।
अनि बालेनको दिदी त को कहाँ हुन्छ? रामराजा,
राम नारायण प्रसाद सिंह पनि छ, त्यो थाहा छैन मान्छेलाई।
त्यो त रामराजा प्रसाद भने त फेरि फरक।
राम राजा प्रसाद सिंह त्यति मात्रै भन्छन् है। राम राजा प्रसाद सिंह शाह भनेर छ, मान्छेले त्यसरी चिन्छन्।
अनि बालेनको दिदी त फेरि भारततिर हुनुहुँदो रहेछ नि त होइन?
उहाँको आमै दुईवटा,
बिबी कसको?
बालेनको आमा दुईवटा हो हजुर।
कस्तो मैले बुझिनँ,
आमाकै आमा आमा
कसरी दुइटा हुन्छ?
जेठीपट्टि पनि, जेठी पनि थिइन् नि त बालेनको बुबाको त।
ए बालेन चाहिँ कान्छीपट्टिको?
यिनीहरू त भारतमा जन्मेको हो नि त, बालेनको बुबाहरू बाबुबाजेहरू त बिहार हो नि त हजुर।
ए भारतमा जन्मेको?
बिहार र नेपालको त सम्बन्ध एकदमै राम्रो छ नि त,
अनि बालेन चाहिँ कहाँ जन्मे?
रोटी बेटीको सम्बन्ध भन्छ नि। बालेन चाहिँ तपाईँको उनको घर चाहिँ जलेश्वर, जलेश्वर, जलेश्वर भन्ने ठाउँमा।
ए
अनि 6 महिनाकै बच्चा लिएर यहाँ आएको। अनि यहाँ चाहिँ तपाईँको नरदेवी आयुर्वेद अस्पतालको त्यहाँको चाहिँ म्यानेजर भनौँ न हामीले बुझ्ने भाषामा, सहसचिव भएर काम गरेका हुन् यहीँ नरदेवीमा। अनि बालेन यहीँ हुर्केको। अनि पछि पो त्यहाँ तपाईँको तिनकुनेमा घर किनेर बस्या।
ए उनकै बुवाले किने हो?
उनकै बुबाले किने। ऊ बाबुबाजेदेखि नै उनीहरू जमिनदार हो, बाबुबाजेदेखि नै। अहिले त्यहाँ उनको घर जमिनमा बालेनलाई मान्छेले सुकुम्बासी हटाउँछ हटाउँछ भन्छ, त्यसरी बुझ्छ, तर त्यो 100% गलत कुरा हो।
अँ ए बालेनले सुकुम्बासी हटाउनु किन?
उसको घरमा तपाईँको वडापालिका छ, प्रहरी चौकी छ, अनि ती सुकुम्बासीहरू ती जग्गा जमिन नभएका मान्छेहरू उनको खेती गरेर खाएको छन्, एक पाती धान पनि तिर्नु पर्दैन। त्यस्तो धर्म कमाएको मान्छे हो बालेनको बाउ त। त्यो त हामी त आँखाले देखा।
त्यो धर्म कमाएको भएर त छोरा अहिले प्रधानमन्त्री हुँदैछन् नि त होइन?
हो हो हो, त्यो बाबुबाजेको धर्मले नै एउटा महान युवा चाहिँ नेपालमा जन्माएछन् तिनले है। त्यसको चाहिँ खुसीको कुरा छ। केपी शर्मा ओलीसँग कोही मान्छे चुनाव लड्न सक्थ्यो? दम थियो
बालेनमा रहेछ
र अहिले बालेनले आएर राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आएको हो। बालेन नभएको भए इम्पोसिबल, सकिँदैन थियो।
भनेपछि बालेनले नै रासोपालाई यो हाइपमा पुर्यायो।
हो हो, बालेनले नै हो।
रवि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
रवि त तपाईँको मलाई भन्दा तपाईँलाई धेरै राम्रो थाहा छ है।
कसरी?
किन थाहा छ भने नि, अब पहिला सङ्गत गर्नुभयो कि भएन। पहिला काठमाडौँ भन्ने टेलिभिजन थियो, थाहा छ तपाईँलाई?
अँ थाहा छैन।
नेपाल टेलिभिजन भन्ने त थाहा होला नि त, त्यो त थाहा छ नि।
थाहा छ।
सिंहदरबारभित्र काम पनि गरे तिनले है।
केपी ओलीले लगाइदियो अरे।
हजुर, ए सबै हावा कुरा हो त्यो हजुर, त्यो चाहिँ फाल्टु कुरा हो त्यो।
केपी ओलीले मैले लगाइदिएँ भन्, केपी ओलीले भनेको छैन नि।
उसले त जे पनि भन्छ नि, त्यही भने भएर यस्तो भयो त। देशको प्रधानमन्त्री है उखनटुक्का भन्ने होइन, अब जनता त्यस्तै, त्यसै भएर नेपालमा जनता छैन रैती छ भने जनता रैती जनता नागरिक फरक फरक पाटो हो, बुझ्नुभयो? अहिलेको अब यो
ठिक छ, व्याख्या विश्लेषणमा अहिले जाउँला। अनि रविको बारेमा भन्नु न।
रवि चाहिँ जब उनले न्युज 24 भन्ने कार्यक्रम चलाए नि होइन, कार्यक्रम चलाए नि, अनि विदेशबाट दुःख पाएका गाउँ कुना कन्दलाका चेलीबेटी दुःख पाएका मान्छेहरूलाई यहाँ नेपाल फर्काए होइन।
न्युज 24मा कार्यक्रम चलाए।
त्यहाँदेखिबाटै केही क्रेज संसारमा भएकै थियो होइन, सञ्चार माध्यममा। तर पछि झन् त्यही न्युज 24 कार्यक्रम र अमेरिका चाहिँ रविलाई उहाँ पठाउने नि माओवादी नै हो हजुर। फेरि यो पनि कुरा बुझ्नु होला।
ए रविलाई अमेरिका पठाउने किन?
यो 10 वर्ष जनाउँदा सुरु भयो, रवि मात्रै होइन, 10 वर्ष जनाउँदा सुरु भएपछि के भयो भनेदेखि यी ठुल्ठुला अफिसरका छोराछोरी, राजा महाराजाका छोराछोरीले के भनेर लगाइदियो थाहा छ?
ए माओवादीले
त्यहाँ त रिफ्युजी भिसामा बस्न पाउने। मलाई नेपालमा, म यसरी पत्रकार हो, मलाई चाहिँ यहाँ नेपालमा बस्न मिलेन, मलाई चाहिँ ज्यानको खतरा भयो, मलाई चाहिँ शरणार्थीमा भिसा देऊ भनेर यहाँ सचिवका छोरा गएर अमेरिका भागे है, कर्मचारीका छोराछोरी सब उतै गए होइन। यो अनि उहाँ गएर कति 26 घन्टा कि कति बोलेर विश्व रेकर्ड कायम पनि गरे, त्यहाँबाट त्यो पनि गरे होइन, नेपाल आएर आएर गरे होइन, जहाँ जहाँबाट गरे नि गरे नि, लाइटमा आएको चाहिँ त्यहाँबाट नि हो कि हजुरको।
त्यो त नेपाल आएर गरे हो, त्यो त नेपाल आएर गरे हो पछि। अँ अँ अँ
कुना कन्दाराका समाचारहरू सम्प्रेषण गरे होइन, सत्य जनजनलाई थाहा छ।
यो कथा त जनजनलाई थाहा छँदैछ नि। रवि चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ भनिदिनु न।
रवि अब उहाँलाई चाहिँ एउटा के हिसाबले राजनीतिक प्रतिशोधका आधारमा लगेर थुन्से गरियो होइन। सहकारीको सहले पनि छुँदैन उहाँलाई, सहकारी कानुन बमोजिम। अनि ती हुँदाहुँदै सम्पत्ति शुद्धिकरणको र फौजदारीको मुद्दा पनि लगाइयो क्या, हो यो गलत थियो। अब अहिले रविको हेर्नुहोस् त यो हाइटमा पुग्ने कारण नै यही हो,
तपाईँ आफै सहकारी सञ्चालक होइन, फेरि सहकारीको सहले पनि छुँदैन भन्नुभयो नि।
त्यही भएर थाहा छ मलाई, त्यही भएर थाहा छ मलाई।
ए भनेपछि रविलाई सहकारी ठगीको आरोप चाहिँ मिथ्या आरोप लगाएको।
त्यो मिथ्या आरोप हो। त्यो सहकारीमा पैसा लिएर के के हुनुपर्छ थाहा छ? पहिलो नम्बर कुरा सहकारीको शीर्ष सदस्य हुनुपर्छ, पहिलो नम्बर कुरा।
अँ
दोस्रो नम्बर कुरा 3 महिना चाहिँ सदस्य भएको 3 महिना चाहिँ हुनुपर्छ। अनि उसले ऋण माग गरे हुनुपर्छ, ऋण माग फारम हुन्छ,
अनि माग फारमै नगरिकन अनि करोड करोड हाल्दै रहेछ खातामा, अनि बुटोलको सानो पाइलाबाट करोड करोड हाल्दै रहेछ, हेर्नु त।
त्यो हालेको कसले हो थाहा छ? तपाईँ दुईवटा तिनवटा कुरा बुझ्नुहोस् है। गगन थापा अनि अर्को एउटा घडी चोर संसद छन् बिहान गरिकन बस्ने रामहरि दाजु है,
राम्ररी दाजु, अँ तपाईँको त भाइ होला नि, मेरो चाहिँ दाजु।
मेरो त भाइ नै भनौँ दाइ भनौँ अब ठिक छ है।
अँ
उहाँ अनि गगन थापा होइन, यिनीहरू अनि त्यो तपाईँको जीबी राई, यिनीहरूको घर तिनैजनाको ओखलढुङ्गा, बुझ्नुभयो? अब सहकारीको पैसा ओखलढुङ्गै त हो नि, सँगै हो होइन।
ए गगनको पनि ओखलढुङ्गा हो भनेपछि जीबी राई र गगनको नि सम्बन्ध छ? साँच्चै भन्नुभयो फेरि?
तपाईँले मलाई के ठान्नुहुन्छ, झुट ठान्नुहुन्छ?
गगनको त कता सोलुखुम्बु होइन र, ओखलढुङ्गा हो?
ओखलढुङ्गा हो, अरूलाई पनि सोध्नु न हौ, उसको नाग्दै हेर्नुहोस् न। पछि पो यो अर्जुन नरसिंह केसीको छोरी बिहा गरे नुवाकोटमा,
ए अँ
बुझ्नुभयो? ओखलढुङ्गाको तिनैजना, अनि यिनीहरू 16 र 17 सहकारी खोले, बुझ्नुभयो? अनि यस गगन त्यही भएर त त्यो त्यस्तो भएको नि, उसको लगानी डुब्यो।
ए त्यसमा गगनको पनि लगानी? गगन
कहाँ डुब्यो भन्दा मिडियामा गएर डुब्यो के उसको पैसा।
ए गगनको लगानी डुब्या भएर अनि सहकारी सहकारी भने
सहकारी भने अनि संसदमा नभए तब रविले कति पैसा मास्यो भनेर तपाईँलाई थाहा छ? मलाई थाहा छ, उसलाई कसरी थाहा भयो? उसको पैसा डुबेको छ, रामहरिको पैसा पनि डुबेको छ, बुझ्नुभयो? बाख्रा पाल्नु नि राम्रो हो,
पक्का कुरा हो नि, फेरि उडन्ते गफ त होइन नि। फेरि यो मैले प्रसारण गर्ने भने फेरि भोलि मलाई कुट्न आउला नि गगन दाजुले।
कसले कुट्न आउने? गगनलाई बाख्रा पैसा खोइ भनेर सोध्नु न, बाख्रा खोइ भनेर सोध्नु न, बाख्रा खोइ
दुर्गा दाइले जस्तो हो, 3 इन्च
14-15 करोडको राजनीति गर्ने मान्छेले बाख्रा पाल्छ?
उनले बाख्रा पालेकै छैन नि, यो त उडन्ते गफ
बा हो, त्यही भएर बाख्रा नपालिकन पैसा ल्याएर खाने
उनले लगेकै छैन नि। कहाँ छ तपाईँसँग प्रमाण छ?
किन छैन?
कहाँ प्रमाण छ त्यो? अब उनले विस्थापितले भनेर हुन्छ भने विस्थापितले के विस्थापित छन् नि, के अरे यो के छ विस्थापित?
को विस्थापित हजुर? तपाईँलाई के छ विस्थापित भनेको? तपाईँ यस्ता फाल्टु कुरा गर्नुहुन्छ, यो क्यामेरा लिएर नहिँड्नुहोस् तपाईँ।
अरू कसले भने ल भन्नु त, प्रमाण दिनु न त।
मसँग भन्नुहोस् न, मसँग युवा स्वरोजगारको पैसा कसले लगेको हो?
युवा स्वरोजगारको पैसा त माओवादीले लग्यो, सबै माओवादी कार्यकर्ताले खाएको नि।
त्यहाँ गएर हेर्नुहोस् त, कहाँ माओवादीले जान्छ? सबै एमाले।
युवा स्वरोजगारलाई डुबाएको त माओवादीले हो नि।
कसरी मेरो कुरा बुझ्नुहोस् है त, अब त्यसको सत्य कुरो भन्नु है।
अँ ल
डाक्टर बाबुराम भट्टराईले युवालाई रोजगार ल्याउन भनेर युवा स्वरोजगार कार्यक्रम ल्याए होइन।
अँ अँ
ल्याइसकेपछि त्यो कसलाई दिने भने भन्दा सहकार, जसको सहकारी छ त्यसलाई दिने भने। अब माओवादीको कहाँबाट सहकारी हुनु है? दुईटाले चाहिँ डुबाएकै हो फेरि है। एउटा हिमशिखर बचत तथा ऋण सहकारी है। अनि तपाईँको हो चाहिँ के भने त्यो सहकारी त बरु काङ्ग्रेसको पनि त्यति थिएन, एमालेको त सहकारी नै सहकारी, एनजिओ नै एनजिओ, आइएनजिओ नै आइएनजिओ, उसले चुनाव जित्ने आधार त्यही हो, त्यही थियो। यी अहिले तपाईँको उनीहरूको हातमा सत्ता परेन, चुनाव हार्यो नि, थाहा छ तपाईँलाई?
त्यो एनजिओ होइन रे भने एनजिओ आइएनजिओवाला सबैले घन्टीमा भोट हालेर के
यो एनजिओ बन्द भयो, आइएनजिओ बन्द भयो। हो कहाँ मेयरले नै हाल्यो नि हजुर, उपमेयरले नै हाल्यो, उपमेयर मेयर सबले हालिदिए घन्टीमा।
उपमेयरले
किन हाल्ने थाहा छ?
होइन। बाख्राको कुरा सिद्ध्याउन पहिला, म अन्त बाख्रा उनले बाख्रा पालेको प्रमाण चाहिँ दिनु त ल।
बाख्राको कुरा त्यही नपालिकन पैसा लिएर खाएको भएर कुरा आएको हजुर।
उनकै कम्पनीले होइन एकछिन, गगन थापाकै कम्पनीले लगेर खाएको हो त?
अर्का बाख्रा देखाएर अनि होइन त, अझ कुरिलो खेती भनेर यहाँ यो
कुरिलो खेती त हो, तर बाख्रा खेतीमा चाहिँ उनको कम्पनीको नाम हो त?
उनको नभए कसको?
के नाम हो कम्पनीको नाम?
उनले हो, त्यही भएर ऊ फ्रड हो भनेको।
भनौँ न, प्रमाणित गरिदिनु न।
फ्रड किन थाहा छ?
कागज होला नि, छैन कागज?
यहाँ कागज छैन मसँग त, त्यस्ता झारपात मान्छे कागज म राख्दिनँ नि हजुर, देश लुटेर खाने मान्छे।
ल भन्नु त, प्रमाणित त त्यो सामाजिक सञ्जालमा अर्काले भनेको कुरा उचालेर भन्न भएन क्या। तपाईँ जतिको मान्छेले त प्रमाण दिनु पर्यो, प्रमाणित गर्नु पर्यो नि त।
तपाईँलाई साँच्चै कुरा भनौँ म, यी लुटेर तस्करहरूले प्रमाण तपाईँलाई दिन्छ?
भन्नुहोस् न प्लिज। अब फेरि यो त उडन्ते गफ भइहाल्यो नि,
कसरी उडन्ती हुन्छ? तपाईँलाई एउटा कुरा भनौँ, यहाँ रोड खन्यो, रोड खनेपछि त्यसमा ओभरसेट मिल्छ, इन्जिनियर मिल्छ, वडाको जनप्रतिनिधि मिल्छ, अनि मसँग प्रमाण हुन्छ? तपाईँ मसँग प्रमाण खोज्नुहुन्छ? तपाईँ आफै सक्नुहुन्न, उनीहरू सबै मिलेर टक्क मिलाइसकेको हुन्छ।
अचम्मै रहेछ कि यो देश पनि है।
अब ओभरसेट पनि मिल्छ, इन्जिनियर मिल्छ, वडाको जनप्रतिनिधि मिल्छ, होइन? अनि रोडमा पैसा खने हुन्छ, अनि कसरी प्रमाण दिनु हजुर? मैले
तर कम्पनी त उनले लगायो होला नि त पैसा, त्यो अनुदानको पैसा लगाएर जुन आरोप लाग्छ नि, के अरे
अनुदान लगायो होइन हजुर सर, अनुदान लगायो होइन, झुट कुरा बोल्नु हुँदैन, मान्छेले नराम्रो भन्नु हुँदैन।
ट्रकभरि बाख्रा लिएर के लगायो त,
उनले लगायो भनेको ऋण युवा स्वरोजगारबाट, अनि त्यो ऋण लगेपछि मात्रै अनुदान पाइन्छ।
कहाँबाट?
फेरि ऋण नभएको मान्छे अनुदान पाइँदैन नि, यो पनि कुरा बुझ्नुहोस्।
अनि त्यो ऋण पनि तिरेनन्, त्यो ऋण पनि तिरेनन्।
ऋणतिरै अनुदानको चाहिँ खाए अर्का बाख्रा देखाएर भने यही हो, अर्का बाख्रा देखाउने होइन, अनि अर्का बाख्रा देखाएर अनि अनुदान लगेर खाने। सबै कार्यकर्ता गगन थापा मात्रै होइन, एमाले कार्यकर्ता सबै त्यही हो, काङ्ग्रेसका सबै त्यही हो। वास्तविक किसानले पाउँदैन। 55 सालदेखि मलको कुरा गरेको अहिलेसम्म नेपालमा मल उत्पादन छैन, खरबौँ रुपियाँ पैसा चाहिँ लगेर खाए होइन। हो, यही आक्रोश चाहिँ अहिले यो ढङ्गमा पोखिएको हो।
फेरि अचम्मै हुँदो रहेछ है नेपालको मान्छे क्या। सुन्नु न, मेरो गाउँमा स्थानीय चुनावमा एकचोटि भोट हाल्न गएको, मैले जिन्दगीमा फर्स्ट भोट आफूले जानेर भोट हालेँ। त्यो एकचोटि भएको थियो नि बिचमा क्या, 55 सालको कति एकचोटि मध्यावधि भएको थियो नि, त्यति बेला चाहिँ हामी केटाकेटी थियौँ, हामीलाई छिराएर भोट हाल्न, भोटर लिस्टमा नाम थिएन, हामीलाई जबरजस्ती भोट हाल्न लगाएको थियो कि।
54 सालमा मर्या मान्छेको नाम पनि भोटाले चुनाव जित्ने चोरहरू हुन् नि।
अब त्यति बेला त हामी केटाकेटी, हामीलाई थाहा थिएन त्यो अपराध हो भने पनि थाहा थिएन, कसले लगायो नि थाहा छैन, तर लाइनमा राखेको चाहिँ याद छ।
हो हो,
तर मैले जानेर भोट हालेर चाहिँ लास्ट टाइमको स्थानीय चुनावमा फर्स्ट भोट कास्ट गरेँ क्या। त्यस पछाडि सङ्घीय चुनावमा पनि हालेँ मैले होइन। त्यति बेला चुनाव हाल्न जाँदाखेरि मलाई एमालेका केही मान्छेहरूले घाँटी समातेर झन्डै पाट्टपिट्ट पारिहालेको थिए, हेर्नुहोस् है।
ल त्यस्तो हुन्छ अनि देख्नुभयो।
अब अहिले ती पाट्टपिट्ट पार्ने एमालेका कार्यकर्ता र त्यो चुनावमै उठ्ने पनि अहिले रासोपा। अब यो देश सप्रिन्छ त?
अब राष्ट्रिय स्वतन्त्र पार्टी
अहिले ठेकेदार होइन, ठेकेदार, भूमाफिया, क्रसर व्यवसायी, जति पनि चोर फटाहा लफुङ्गाहरू छन् नि सबै रासोपा भइसकेका छन् के, पत्याउनुहुन्छ तपाईँ?
हो, हो, सबै राष्ट्रिय स्वतन्त्र पार्टी। एकचोटि माओवादी भए, अस्ति 62 63मा त्यहाँ लुटे, अनि त्यहाँबाट एमाले भए त्यहाँ लुटे।
अनि एमाले भए
अब लुटेर जति सबै यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, लुटेर तस्कर।
अब देश विकास हुन्छ त?
अब त्यहाँ माओवादी पार्टीले 320 जितेको थियो है, 9 महिनामा सरकार गयो। अब हो त्यही भएर यो तासको घर हो भने, राष्ट्रिय स्वतन्त्र पार्टी तासको घर हो भने।
एउटा गीत गाइदिनु त अनि सकौँ।
के गीत गाउने हजुर?
अघि त्यो रस भएको भन्नुहुन्थ्यो नि, खै त्यो रस भएको गीत
त्यति राम्रो भयो नि,
त्यो त मैले सुनेको गीत हो, अरू नसुनेको गीत गाउनु।
म भर्खर त भन्दैछु, कसरी सुन्नुभयो तपाईँले?
त्यो मैले कहाँ सुने हो त्यो गीत चाहिँ?
हो, लेख्ने म, गाउने म।
सुनेको हो। अब गाउने पनि तपाईँ हो त, काहीँ न काहीँ त सुनेकै हो।
अनि
त्यसो बन्द गरौँ त
अब गीत त त्यस्तो खासै गाउने के गीत छन् र, लोकगीत हुन्छ
भइहाल्छ नि, लोकगीतै मन पराउँछ मान्छेले अनि हो नि।
हो।
अब
अल्छी लागेको छ भने छोडिदिनु, अल्छी लागेको छ भने छोडिदिनु।
हजुर म जस्तो मान्छेले के गीत गाउने है, गाउन त म एकदमै जोसिलो छु, अझै म बुढो भएको छैन।
होइन, तपाईँलाई गीत भन्ने बित्तिकै तरङ्ग पैदा भइहाल्छ।
गीत भने गाउन मन लागिहाल्छ। कोहीको घरमा डाक्टरको चाकरी, कोहीको घरमा डाक्टरको चाकरी, कोही चाहिँ मर्छन् हस्पिटल नहेरी। बुझ्नुभयो नि, गहिरो कुरो बुझ्नुभयो नि।
बुझेँ।
गीतमा रस हुन्छ क्या हजुर। कोहीको घरमा डाक्टरको चाकरी, कोही चाहिँ मर्छन् हस्पिटल नहेरी। हो त्यसै भएर म गाउँ गाउँमा गएर होइन ओराले सिफारिस पठाउँछ, म निःशुल्क उपचार गर्छु होइन, 6 महिनामा एकचोटि।
जनवादी गायक हुनुहुन्थ्यो क्या तपाईँ पनि
जनवादी हो, जनवादी।
जनयुद्धमा?
कृषि क्रान्ति गर युवा उद्योग धन्दा चलाऊ, कृषि क्रान्ति गर युवा उद्योग धन्दा चलाऊ, आफ्नै पाखा पखेरीमा हिरा मोती फलाऊ, आफ्नै पाखा पखेरीमा हिरा मोती फलाऊ।
हिरा मोती होइन, सुनै फलायो नि, सुनको कारखाना खोले त्यहाँ टोखामा, देख्नु भएन?
हजुर
तिनै माओवादीले सुन फलायो नि,
होइन, अब माओवादीले मात्रै होइन नि हजुर,
बढी त माओवादीले फलायो नि, कारखानै खोले त माओवादीले हो नि।
यहाँ हो त्यही भनेको सुन्नु न, बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ। बाउ मन्त्री हुन्छ, छोरो केटी लिएर दुबईमा घुम्छ। अनि त्यो एउटा हजुरहरूले यसो खिचेर हाल्नुभयो भने यो एआईले बनाएको भन्छ। शेरबहादुर देउवाको सम्पत्ति एआईले बनाएको हो, त्यो पैसा चलाएको एआईले बनाएको हो, एआईले बनाएको हो।
खै खै मैले त पैसा नि देखिनँ, तर त्यो दिन चाहिँ साह्रै थकथक भयो क्या। यो के भन्यो भने सेनाले कर्फ्यू लगाएको छ भन्यो, अरू अरू चाहिँ त्यो दिन के सरकारले कर्फ्यू लगाएको छ भने हामी चाहिँ घरभित्रै बस्यौँ, अरू अरू पैसा जलाउनु गएछन्। त्यो दिन जान पाएको भए हामीले नि अलिअलि त गोजीतिर हाल्नु पाइन्थ्यो नि, कम थकथक भयो।
अरबौँ रुपियाँ पैसा डलर र आइसी नेपाली घर जले,
त्यो जलाउनुभन्दा लिएर आएको भए हुन्थ्यो क्या बरु।
जेसुकै अब त्यो जोसमा जे पनि गरे। अनि त्यो एआईले जल बनाएको भनेर भन्यो। शेरबहादुर देउवाको छोरो नि एआईले बनाएको हो, बानेश्वरमा मान्छे मरे एआईले मारे हो, शेरबहादुर देउवाको छोरो एआईले बनाएको हो।
त्यो त अब
जे पनि भन्ने हजुर। देशको परराष्ट्र मन्त्री यो कुकुर र म उस्तै उस्तै हुँ भन्छ, के भने? अनि कुकुरलाई पो परराष्ट्र मन्त्री बनाएर त।
ल
शेरबहादुर देउवा सोझो मान्छे हो, स्वास्नीले जे भने स्वास्नीले भनेको कुरा कसैले काट्न सक्दैन। स्वास्नीको कारणले शेरबहादुर देउवाको राजनीति चक्कना चुर भयो,
सक्यो त, आर्जुलाई बचाउने भएको प्रचण्ड र
सक्यो। कहाँको फ्याङ ल्याएर है त्यस्तो विरासत भएको राजनीति चक्कना चुर।
ल, thank you very much.
हस्, नमस्कार, धन्यवाद।